नमस्कार, म जनी कुमार थुलुङ राईको तर्फबाट मेरो युट्युब च्यानल जनी राईमा हार्दिक स्वागत छ। आज म तपाईहरूलाई कोरोना भाइरसको रोकथाममा सबैको दायित्व समान हुन्छ भन्ने विषयवस्तुमा प्रस्तुति लिएर आएको छु। विषयवस्तु र प्रस्तुति मन पराइदिनु भएमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न बाँकी मित्रहरूलाई सब्सक्राइब गरी बेलमा थिचिदिनु होला भन्ने अनुरोध गर्दछु। आज कोरोना भाइरस विश्वमै चुनौतीका साथ महामारीको रूपमा फैलिएको छ। कैयन विकसित र शक्तिशाली राष्ट्र, आर्थिक रूपले सम्पन्न राष्ट्रहरूको आर्थिक, सामाजिक र मानवीय क्रियाकलापहरू ध्वस्त भइरहेको सन्दर्भमा नेपाल जस्तो गरिब र अविकसित मुलुक आफ्नो अस्तित्व रक्षाको लागि भौतारिरहेको छ। नेपालमा कोरोना भाइरसको रोकथामको लागि सर्वप्रथम सरकार सचेत हुनुपर्ने र नेपाल सरकारको नियम कानुन र आदेशलाई नेपाली जनताले अक्षरशः पालना गर्नुपर्ने हो। तर यहाँ यस्तो भइरहेको छैन। सरकार जनताप्रति उत्तरदायी छैन र जनता पनि सरकारप्रति उति उत्तरदायी छैन। यस्तो महासङ्कटको बेला मानवीय सेवा बाहेक अरू केही सोचिन हुन्न थियो, तर उल्टो भइरहेको छ। सरकारले रणनीति बनाउन एकदम ढिलाइ गरेको र भारतको सिको गर्न बाहेक अरू केही गर्न सकेन र जनताहरू पनि आफ्नो स्वास्थ्यभन्दा पनि कसरी सरकारलाई खुइल्याउने भन्नेतर्फ नै लागेको देखिन्छ। सरकारले कोरोना भाइरसको प्रकोप बढेको थाहा पाउने बित्तिकै आवश्यक तयारी गर्नुपर्थ्यो, गर्न सकेन। अन्तर्राष्ट्रिय उडानहरूलाई तुरुन्त स्थगित गर्नुपर्थ्यो। अन्तर्राष्ट्रिय उडानबाट विदेशबाट नेपाल भित्रिएका यात्रुहरूलाई क्वारेन्टाइनमा राख्नुपर्थ्यो, त्यो भएन। जसरी चीनबाट नेपालीहरूलाई नेपाल ल्याई विमानस्थलबाट सिधै क्वारेन्टाइनमा लगी 14 दिनपछि आवश्यक चेक जाँच र उपचारपछि घर पठाइए जस्तै विदेशबाट आएका नेपालीहरू लगायत सम्पूर्ण यात्रुहरूलाई कुनै रोकटोक घर जान दिनु हुँदैन थियो। त्यस्तै भारत र नेपाल बीचको खुला सिमानाबाट नेपालीहरूलाई सरासर क्वारेन्टाइनमा 14 दिन राखेर आवश्यक चेक जाँच पछि मात्र घरमा पठाइनु पर्थ्यो। त्यसो भएन र नेपालीमा कोरोना भाइरस देखा पर्यो र कोरोना भाइरसको दोस्रो तहको सङ्क्रमण समेत देखा पर्यो। नेपाली जनताहरू पनि नेपाल सरकारको निर्देशनलाई पालना गरी क्वारेन्टाइनमा 14 दिन बसी सामाजिक दूरी कायम गरी घर परिवारमा अलग्गै बसेको भए कोरोना भाइरसको सङ्क्रमण फैलिन पाउँदैनथे। विशेष गरी पश्चिम नेपालका जनता र जनप्रतिनिधिहरू समझदार र चनाखो हुनुपर्थ्यो। पश्चिम नेपालमा दशौँ हजार मान्छे जम्मा भएर जात्रा मान्ने, उत्सव मनाउने कुराले लकडाउन उल्लङ्घन भइरहेको छ। लकडाउनलाई नेपाल सरकार अर्थात् नेकपाले गरेको हुनाले लकडाउनलाई नेपाल बन्दसँग दाँजेर लकडाउन असफल तुल्याउने असफल प्रयास स्वरूप मनपरी भिडभाड गर्ने, मोटर बाइक लगायत अन्य सवारी साधन गुडाउने, कसले के गर्न सक्छ र भनेर खुल्लमखुल्ला हिँड्ने, रमझम रमाइलो गर्ने गरिएको छ। यसले गर्दा नेपालमा भयङ्कर भयावह स्थिति नआउला भनेर भन्न सकिन्न। राहत वितरणमा विभेद र अमानवीय व्यवहारका कारणले जनतामा निराशा छाएको छ। कोरोना भाइरसको रोकथामको लागि नेपाल सरकार, राजनीतिक दल, सङ्घ संस्था, सामाजिक कार्यकर्ता, सङ्घ संस्था र नेपाली जनता एक भएर यो विध्वंसकारी रोग कोरोनाको विरुद्धमा लड्न र लडाइँ जित्न एक भएर एक ठाउँमा उभिनु परेको छ। राजनीतिभन्दा माथि उठेर मानव कल्याण कार्यमा जुट्नुको विकल्प छैन भन्दै मेरो प्रस्तुति यहीँ अन्त्य गर्दछु। धन्यवाद।
नमस्कार, म जनी कुमार थुलुङ राईको तर्फबाट मेरो युट्युब च्यानल जनी राईमा हार्दिक स्वागत छ। आज म तपाईहरूलाई कोरोना भाइरसको रोकथाममा सबैको दायित्व समान हुन्छ भन्ने विषयवस्तुमा प्रस्तुति दिएर आएको छु। विषयवस्तु र प्रस्तुति मन पराइदिनु भएमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न बाँकी मित्रहरूलाई सब्सक्राइब गरी बेलमा थिचिदिनु होला भन्ने अनुरोध गर्दछु। आज कोरोना भाइरस विश्वमै चुनौतीका साथ महामारीको रूपमा फैलिएको छ। कैयन विकसित र शक्तिशाली राष्ट्र, आर्थिक रूपले सम्पन्न राष्ट्रहरूको आर्थिक, सामाजिक र मानवीय क्रियाकलापहरू ध्वस्त भइरहेको सन्दर्भमा नेपाल जस्तो गरिब र अविकसित मुलुक आफ्नो अस्तित्व रक्षाको लागि भौतारिरहेको छ। नेपालमा कोरोना भाइरसको रोकथामको लागि सर्वप्रथम सरकार सचेत हुनुपर्ने र नेपाल सरकारको नियम कानुन र आदेशलाई नेपाली जनताले अक्षरशः पालना गर्नुपर्ने हो। तर यहाँ यस्तो भइरहेको छैन। सरकार जनताप्रति उत्तरदायी छैन र जनता पनि सरकारप्रति उति उत्तरदायी छैन। यस्तो महासङ्कटको बेला मानवीय सेवा बाहेक अरू केही सोचिन हुन्न थियो, तर उल्टो भइरहेको छ। सरकारले रणनीति बनाउन एकदम ढिलाइ गरेको र भारतको सिको गर्न बाहेक अरू केही गर्न सकेन र जनताहरू पनि आफ्नो स्वास्थ्यभन्दा पनि कसरी सरकारलाई खुइल्याउने भन्नेतर्फ नै लागेको देखिन्छ। सरकारले कोरोना भाइरसको प्रकोप बढेको थाहा पाउने बित्तिकै आवश्यक तयारी गर्नुपर्थ्यो, गर्न सकेन। अन्तर्राष्ट्रिय उडानहरूलाई तुरुन्त स्थगित गर्नुपर्थ्यो। अन्तर्राष्ट्रिय उडानबाट विदेशबाट नेपाल भित्रिएका यात्रुहरूलाई क्वारेन्टाइनमा राख्नुपर्थ्यो, त्यो भएन। जसरी चीनबाट नेपालीहरूलाई नेपाल ल्याई विमानस्थलबाट सिधै क्वारेन्टाइनमा लगी 14 दिनपछि आवश्यक चेक जाँच र उपचारपछि घर पठाइए जस्तै विदेशबाट आएका नेपालीहरू लगायत सम्पूर्ण यात्रुहरूलाई कुनै रोकटोक घर जान दिनु हुँदैन थियो। त्यस्तै भारत र नेपाल बीचको खुला सिमानाबाट नेपालीहरूलाई सरासर क्वारेन्टाइनमा 14 दिन राखेर आवश्यक चेक जाँच पछि मात्र घरमा पठाइनु पर्थ्यो। त्यसो भएन र नेपालीमा कोरोना भाइरस देखा पर्यो र कोरोना भाइरसको दोस्रो तहको सङ्क्रमण समेत देखा पर्यो। नेपाली जनताहरू पनि नेपाल सरकारको निर्देशनलाई पालना गरी क्वारेन्टाइनमा 14 दिन बसी सामाजिक दूरी कायम गरी घर परिवारमा अलग्गै बसेको भए कोरोना भाइरसको सङ्क्रमण फैलिन पाउँदैनथे। विशेष गरी पश्चिम नेपालका जनता र जनप्रतिनिधिहरू समझदार र चनाखो हुनुपर्थ्यो। पश्चिम नेपालमा दशौँ हजार मान्छे जम्मा भएर जात्रा मान्ने, उत्सव मनाउने कुराले लकडाउन उल्लङ्घन भइरहेको छ। लकडाउनलाई नेपाल सरकार अर्थात् नेकपाले गरेको हुनाले लकडाउनलाई नेपाल बन्दसँग दाँजेर लकडाउन असफल तुल्याउने असफल प्रयास स्वरूप मनपरी भिडभाड गर्ने, मोटर बाइक लगायत अन्य सवारी साधन गुडाउने, कसले के गर्न सक्छ र भनेर खुल्लमखुल्ला हिँड्ने, रमझम रमाइलो गर्ने गरिएको छ। यसले गर्दा नेपालमा भयङ्कर भयावह स्थिति नआउला भनेर भन्न सकिन्न। राहत वितरणमा विभेद र अमानवीय व्यवहारका कारणले जनतामा निराशा छाएको छ। कोरोना भाइरसको रोकथामको लागि नेपाल सरकार, राजनीतिक दल, सङ्घ संस्था, सामाजिक कार्यकर्ता, सङ्घ संस्था र नेपाली जनता एक भएर यो विध्वंसकारी रोग कोरोनाको विरुद्धमा लड्न र लडाइँ जित्न एक भएर एक ठाउँमा उभिनु परेको छ। राजनीतिभन्दा माथि उठेर मानव कल्याण कार्यमा जुट्नुको विकल्प छैन भन्दै मेरो प्रस्तुति यहीँ अन्त्य गर्दछु। धन्यवाद।